नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर संविधान संशोधनको विषय अत्यन्तै पेचिलो बनेको छ र दुई संस्करणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र अझै पनि एक संस्करण बाँकी छ। प्रदेश नम्बर 2 को निर्वाचन असोज 2 मा, तर पनि अझै संशय देखिएको छ। यस बीचमा राप्रपाको केन्द्रीय कमिटिको बैठक जारी छ र राप्रपा पनि फुटको सङ्घारमा झन्डै झन्डै पुगेको अवस्था थियो र धन्नले जोगिएको छ। राप्रपाको विवाद, केन्द्रीय कमिटीमा उठेका सवाल र स्थानीय तहको निर्वाचनमा आएको मत परिणाम र पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, ठिक छु।
यो मुलुकको राजनीति अहिले यस्तो सकसमा छ। स्थानीय तहको दुई चरणको निर्वाचन सम्पन्न भयो र छवटा प्रदेशमा निर्वाचन सकियो। 2 नम्बर प्रदेशमा अझै संशय छ र त्यहाँ असोज 2 मा स्थानीय तहको निर्वाचनको मिति तय भएको छ, तर पनि संशय देखिएको छ। तपाईँलाई यो पछिल्लो जुन प्रकृतिको राष्ट्रिय राजनीतिमा देखिएका घटनाक्रम छन्, यसलाई तपाईँले कुन रूपमा बुझिरहनु भएको छ?
अब यसलाई सकारात्मक रूपमा लिने ठाउँ पनि छ अघि। सकारात्मक यो मानेमा कि 20 वर्षदेखि हाम्रो देशमा स्थानीय चुनाव हुन सकेका थिएन। प्रजातन्त्रै भन्ने पार्टीहरूले 20 वर्षदेखि देशमा स्थानीय चुनाव गरेका थिएनन्। स्थानीय जनताको स्थानीय चुनावको अधिकारलाई वास्तवमा भन्नुहुन्छ भने हरण गरेर राखेका थिए अघि। त्यो 20 वर्षपछि आएर अब स्थानीय चुनाव भयो, स्थानीय तहको चुनाव भएको छ र एक किसिमले स्थानीय सरकारको रूपमा सञ्चालन गर्ने सोचबाट जुन चुनाव भएको छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
यो 20 वर्ष पछाडिको स्वायत्त शक्तिशाली स्थानीय तहको निर्वाचन भएको छ, यो सकारात्मक पाटो हो। म यो स्थानीय तहको निर्वाचन क्षेत्र अधिकारमा पनि विवाद देखिएको छ, त्यो सँगसँगै अहिलेका जनप्रतिनिधिले के गर्ने भन्ने सवालको विषय प्रसङ्गमा आउनेछु। त्यसभन्दा अगाडि अहिले तातो विषय भनेको यतिखेर राप्रपाको एकता, तपाईँको पनि सहभागिता, त्यसपछि तपाईँको बहिर्गमन अनि फेरि 2-4 दिन अघि झन्डै झन्डै फुटको सङ्घारमा पुगेको राप्रपा बल्ल तल्ल जोगिएको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिएको यो राजनीतिक संस्कार कस्तो प्रकारको राजनीति हो?
अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जे देखिएको छ त्यसको बारे मैले त्यति टिप्पणी गर्नु उपयुक्त हुँदैन तपाईँको, किनभने त्यो एकता अधिवेशनपछि एउटा साँच्चीकै शक्तिशाली पार्टी बनाउने हाम्रो जुन लक्ष्य थियो त्यो लक्ष्यलाई मैले त्यहाँ 2 हप्ताभित्रमा मैले के देखेँ भने त्यो नहुने देखिसकेपछि मैले त्यहाँ बस्नु ठिक छैन भनेर म निस्केको हो अघि। र हामी राप्रपा राष्ट्रवादी अहिलेको नयाँ दलको रूपमा सशक्त रूपमा अहिले आइरहेको छ देशभरि नै। त्यसकारण अब मैले आफ्नो पार्टीको कुरा गर्नु ठिक हुन्छ।
डाक्टर लोहनी, तपाईँ लामो समयदेखि जो व्यक्तिहरूसँग तपाईँले सहयात्रा गर्नुभयो, कमल थापा होस् या पशुपति शमशेर राणा, लोकेन्द्र बहादुर चन्द, यी कुनै समय सूर्यबहादुर थापा, यी पात्रहरूसँग जो राजनीतिका मूल खेलाडी छन् उनीहरूसँग तपाईँले सहयात्रा गर्नुभयो, एउटा राजनीतिक यात्रा तय गर्नुभयो।
जुन पार्टीबाट
त्यसकारण अहिले पछिल्लो समय जुन किसिमको राप्रपामा एक किसिमको डरलाग्दो भुइँचालो आउने त्रास, भुइँचालो झन्डै झन्डै आइसकेका थियो, त्यो भनेको राप्रपाभित्र यो सधैँभरि किचलको राजनीति जस्तो देखिएको छ। यसको कारण र कारक के होला भनेर तपाईँसँग मैले यो सवाल जोडेको हुँ।
होइन, अब मैले निस्कने कारण त तपाईँलाई भने जुन किसिमको प्रतिबद्धताहरू महाधिवेशन अगाडि भएका थिए, जुन समझदारी, जुन सम्झौताहरू अथवा जुन समझदारी भएको थियो नि त्यसको पूर्ण उपेक्षा भएको र पार्टीलाई एक किसिमले आफ्नो एउटा स्वार्थ सिद्धिको एउटा हतियारको रूपमा प्रयोग गर्ने जुन संस्कार देखियो नि त्यसको विपरीतमा त्यसको त्यो ठिक होइन भनेर मैले छोडेर आइसकेपछि अब त्यहाँ अहिले भइरहेको घटनाको के भइरहेको छ, हुन त मैले जे कुरा भनेको थिएँ अहिले पशुपति शमशेर राणा पनि त्यही भन्नुभएको छ। उहाँको वक्तव्य मैले पढेको थिएँ, यो 2-3 महिनापछि उहाँलाई पनि त्यो अनुभूति भएछ। तर अहिले मैले त्यहाँ त्यो पार्टीभित्रको कुराहरूमा धेरै भन्दाखेरि नि म यति नजिक त्यो घटनासित छु कि 2-3 महिना मात्रै भयो छुटेको, त्यस कारण मैले जे भन्यो भने पनि यो तपाईँको यसले बायस भएर अथवा यसले पूर्वाग्रह राखेर भनेको ठहरिन्छ।
द्वेष भावना राख्यो भनेर
त्यस कारण मेरो के छ भने उहाँहरूको चाहिँ आफ्नो उहाँहरूले समस्या समाधान गरेर उहाँहरूलाई अगाडि जान सफलता मिलोस्, मेरो यही शुभकामना छ।
होइन, मैले
त्योभन्दा बढ्ता केही छैन मेरो अहिले।
तपाईँलाई मैले त्यो सन्दर्भ त तपाईँले अब फरक पार्टीको जुन किसिमको समस्याको बारेमा तपाईँले प्रतिक्रिया अभिव्यक्ति आफ्नो ठाउँमा छ, तर पनि एउटा लामो यात्रा तय गरेको, सँगै काम गरेको र त्यो राप्रपा झन्डै झन्डै फुटको अवस्थामा पुगेको र फेरि तपाईँले राणाज्यूको पनि तपाईँले वक्तव्य हेर्नुभयो, वक्तव्य अत्यन्तै कठोर र अत्यन्तै कडा थियो, चेतावनी भाषा नै प्रयोग भएको थियो पार्टी अध्यक्ष कमल थापाप्रति। भने पछाडि यसको अब अहिले त बल्ल तल्ल जोगिएको छ फुटबाट, यो कहिलेसम्म यी तीन शक्ति जोडिएर अगाडि बढ्छन् भन्ने मेरो सवाल हो।
अब राणाजीले जे शैली जे कुराहरू भन्नुभएको छ, वास्तवमा मैले छोड्न पर्ने कारण जुन देखाएको थिएँ त्यही कुराहरू नै उहाँले दोहोऱ्याउनु भएको छ।
तपाईँलाई के लाग्छ?
अब जहाँसम्म यो पछि के हुन्छ के होला भन्ने कुरा चाहिँ म यसको बारेमा चाहिँ उहाँहरूको बारेमा चाहिँ मैले टिप्पणी अहिले चाहिँ उहाँहरू नगर्नु नै राम्रो हुन्छ। तपाईँको जे मैले भने नि, जे भन्यो भने पनि यसले पूर्वाग्रह राखेर भर्खर निस्केको मान्छे यसले पूर्वाग्रह राखेर भन्यो भन्ने कुरा हुन्छ। त्यस कारण मेरो त के भनेदेखि
मैले ठ्याक्कै तपाईँसँग खोज्न चाहेको यो एकताको निरन्तरता कतिसम्म टिक्ला भन्ने मैले त्यो सवाल तपाईँसँग जोड्न खोजेको हुँ।
अब एकताको निरन्तरता भनेको त अब उहाँहरूको जुन वाकयुद्ध भइरहेको छ, जुन किसिमको वाकयुद्ध भइरहेको छ त्यो हेर्दाखेरि त अलि कति टिक्ला भन्ने शङ्का सबैमा आउनु स्वाभाविकै हो। तर पनि मेरो उहाँहरूलाई शुभकामना चाहिँ टिकेरै बस्नुहोस् तपाईँहरू।
तपाईँले नेतृत्व गरेको एकीकृत राप्रपा राष्ट्रवादी र कमल थापाले नेतृत्व गरेको राप्रपा बीचमा चाहिँ भिन्नता के छ डाक्टर साहब?
अब यस्तो चाहिँ हेर्नुहोस्, कतिपय कुराहरू हाम्रो मिल्छ र अब तर के भने त्यही कुरालाई व्यवहारमा लागू गर्ने कुरामा फरक फरक हुन्छ। अब राप्रपा नेपालले पहिले सुरु गर्दाखेरि उहाँहरूले पनि सनातन हिन्दू धर्मै भनेर सुरु गरे हो, त्यो कुरो हो। तर के देखियो भनेदेखि जे जे कुराहरू भनेको थियो त्यो बेलामा त्यसलाई एउटा हतियारको रूपमा जसले नेतृत्व गरेको छ उसको शक्तिको, उसको स्वार्थको, उसको लोभ र उसको स्वार्थको लागि चाहिँ हतियारको रूपमा एउटा चिन्तन, एउटा दृष्टिकोण र दृष्टिकोणलाई प्रयोग गरेको स्पष्ट जनताले महसुस गरे।
सिधै भन्नुहोस् न, कमल थापाले नेतृत्व गरेको अथवा कमल थापाप्रति तपाईँको सङ्केत र इङ्गित हो?
तपाईँले जे सम्झनुहोस् त्यो चाहिँ त्यही कुरा प्रयोग भयो। अब हामीहरूको पनि हाम्रो पार्टीको अहिलेको के छ भने हाम्रो दुई तिनवटा एजेन्डा छ। एउटा एजेन्डा भनेको हिन्दू, बुद्ध, किराँत, मुसलमान सबैप्रति, सबै धर्मप्रति सम्मान गर्दै नेपालको पहिचान सनातन हिन्दू धर्म राष्ट्रको रूपमा हुनुपर्छ भन्ने हाम्रो माग छ र त्यो अनुरूप संविधान संशोधन हुनुपर्छ भन्ने हाम्रो माग छ। संविधान संशोधन हाम्रो माग हो।
धर्मनिरपेक्षता भन्ने शब्दले तपाईँले उठान गरेका मुद्दाहरूलाई सम्बोधन गर्दैन?
धर्मनिरपेक्षता संसारमा कहीँ पनि धर्मनिरपेक्ष छैन, संसार कुनै पनि छैन। संसारमा कहाँ छ धर्मनिरपेक्षता? कसैले मलाई देखाइदियोस् तपाईँको। मूल कुरा के भने तपाईँ जानुहोस् न, तपाईँ बेलायतमै जानुहोस्, उनीहरूले आफूलाई धर्मनिरपेक्ष भनेर बेलायतको प्रधानमन्त्रीले हामीलाई गर्व छ, हामीलाई चाहिँ म एउटा फलानु धर्मको चाहिँ राष्ट्र हो हाम्रो भनेर भन्छन्। स्विडेनमा जानुहोस्, त्यहाँका कानुनहरू हेर्नुहोस्, उनीहरूले आफ्नो धर्मको संरक्षण गरेका छन्, हामी यो धर्मको भनेर भनेका छन्। भने धर्मनिरपेक्ष भन्ने कुरा चाहिँ धार्मिक व्यवस्थाले, धार्मिक संस्कारले राष्ट्र चल्दैन, चल्न हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ। तर पहिचानको रूपमा जुन राष्ट्रमा 90, 92, 93% ओमकार परिवारका हिन्दू बुद्ध छन् भनेदेखि त्यो राष्ट्रमा लगेर त्यसको पहिचान हिन्दू राष्ट्रको रूपमा हुन्छ भनेर माग्नु कुनै नाजायज कुरो होइन, त्यो हुनुपर्छ। त्यसको मतलब अरू धर्मलाई तिरस्कार गर्ने पनि होइन, पूर्ण धार्मिक स्वतन्त्रतासहित मैले अघि भने अरू धर्मको सम्मान गर्दै हाम्रो पहिचान नेपालको हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रको रूपमा नेपालको पहिचान हुनुपर्छ भन्ने।
हिन्दू राज्य, हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने सनातन हिन्दू राज्य। अह
किनभने यहाँ धर्मनिरपेक्षताको नाउँमा नेपालको संस्कृति, नेपालको 5000 वर्ष अगाडिदेखिको हिन्दू र बुद्ध धर्मको बिचमा एउटा व्यापक जुन अन्तर्घुलन भएको छ, जुन एउटा सहयोग र समन्वयको वातावरण छ, त्यो एउटा संस्कृतिलाई तहस नहस गर्ने जुन एउटा प्रयास भएको छ, त्यो प्रयासलाई धर्मनिरपेक्षताको नाममा, धर्मनिरपेक्षताको आडमा त्यसलाई तपाईँको प्रोत्साहन गरिएको छ।
अह
यहाँ अरबौँ रुपियाँ आएको छ अहिले धर्म परिवर्तन गर्ने नाममा, धर्म परिवर्तन गर्ने काममा लागेका छन् अरबौँ रुपियाँले।
सिधै भन्नुहोस् न, सिधै प्रश्नै छ, प्रो पश्चिमाहरूले नेपालमा धर्म परिवर्तनको लागि करोडौँ रुपियाँ यहाँ खर्च गर्दैछन्।
त्यसको कुनै त्यो कुनै होइन, त्यो कुनै हो, त्यो कुनै मोनिटरिङ छैन, त्यो कुनै मोनिटरिङ छैन, त्यसको कुनै लेखाजोखा छैन। र वास्तवमा यो त के भनेदेखि तपाईँको घरमा झ्याल ढोका सबै खोलेर तपाईँ भनिराख्नु भएको छ आओ मेरो घरमा आओ, जे छ त्यसको चाहिँ तिमीहरूको हो भनेर भनिराख्ने यस्तो खालको जुन संस्कार छ नि, यो धर्मनिरपेक्षताको नाममा आफ्नो मौलिक संस्कारको नाश आफैले गराउने जुन प्रयास अहिले भइरहेको छ त्यो चाहिँ हामी मान्दैनौँ, त्यो ठिक होइन। त्यसकारण
धर्मनिरपेक्षताको नाममा राज्यको पहिचान, राज्यको पहिचान नै गुमाउन खोजिँदैछ भन्ने तपाईँको तर्क।
धर्मनिरपेक्षताको आडमा गुम्न लाग्यो र छ धर्मनिरपेक्षताको आडमा
अह
र यहाँ एउटा अफवाह फैलाइएको छ के भने धर्मनिरपेक्षता भनेको विकास हो, एउटा अग्रगामी कुरा हो भनेर हुँदैन तपाईँको, त्यो होइन, त्यो हुँदै होइन।
अह
त्यो तपाईँको धर्मनिरपेक्षता चाहिँ धर्मनिरपेक्षता हुने बित्तिकै अग्रगामी हुने अथवा चाहिँ तपाईँको पहिचान चाहिँ एउटा राष्ट्रको रूपमा हुने बित्तिकै, एउटा धर्मसित जोडिएको राष्ट्रको रूपमा हुने बित्तिकै तपाईँको अविकसित हुने हो भनेर भनेदेखि त धेरै धर्मसित जोडिएका राष्ट्र धेरै विकसित छन् अहिले तपाईँको संसारमा।
अह
त्यसकारण यो तर्कै होइन हगि। त्यसकारण के भने यो धर्मनिरपेक्षताको आडमा नेपालको पहिचानलाई, मौलिक पहिचानलाई जुन समाप्त गर्ने प्रयास भइरहेको छ त्यसलाई हामीले रोक्नुपर्छ र त्यसको लागि धर्मनिरपेक्षता भन्ने शब्दलाई हटाएर नेपाललाई सनातन धर्म हिन्दू राष्ट्रको रूपमा नेपाललाई कायम गर्नुपर्छ।
अह
यो हामीले यो कारणले पनि भनिरहेका छौँ कि यो नेपालको सफ्ट पावर हो।
अह
यो हार्ड पावर भनेको तपाईँको अहिले चाहिँ छ नि ट्याङ्क र हवाईजहाज, नौसेना, यी हार्ड पावर हुन् होइन, एउटा देशको शक्ति। सफ्ट पावर भनेको
हतियारलाई तपाईँले अह
कल्चर संस्कृतिको जुन विकास छ त्यो सफ्ट पावर हो। आज हेर्नुहोस् त चिनको कन्फ्युसस सेन्टर भन्ने कुरा संसारभर खोलेर हिँडिरहेछन् किन? भारतको योगो भन्ने कुरा संसारभर लगिरहेछन् किन?
अह
सफ्ट पावर भने यही हो। माओसेतुङले यसलाई नष्ट गर्न खोजेको थियो एकपटक, कन्फ्युससको नामै उडाइदियो भनेर भनेको थियो। आज त्यही देशका नेताहरू संसारभर कन्फ्युसस सेन्टर खोलेर हिँडिरहेछन् नि त। भने उनीहरूले यो सफ्ट पावरको, नेपालको सफ्ट पावर भने यही हो।
धर्मलाई कुनै बेला कम्युनिस्टहरूले अफिम भन्थे।
हो, नेपालको सफ्ट पावर यो किनभने 1 अरब 40 करोड हिन्दू, 80-90 करोड बुद्ध संस्कृतिको र बुद्ध र हिन्दू धर्मको देशको रूपमा यसको जुन मौलिकता छ त्यो सफ्ट पावरलाई हामीले गुमाउनु हुँदैन।
खैर, यो विषय तपाईँसँग मैले जोड्नुको कारण चाहिँ कमल थापाले नेतृत्व गरेको राप्रपा र तपाईँले नेतृत्व गरेको एकीकृत राप्रपा राष्ट्रवादी बिचमा धर्मको सन्दर्भमा त यो मुद्दा त थापाले नेतृत्व गरेको पार्टीले पनि उठाउँदै आएको छ।
त्यो तपाईँको त्यो तरै
सङ्घीयता, गणतन्त्र अनि अब धर्म भन्ने बित्तिकै हिन्दू राष्ट्रवादको सवाल आउँछ, हिन्दू राष्ट्रवाद भन्ने बित्तिकै संवैधानिक राजतन्त्रको सवाल पनि जोडिन्छ।
त्यो तपाईँले होइन, हिन्दू पहिचान भनेको छु मैले।
यसमाथि तपाईँको अह अह
हिन्दू पहिचान, हाम्रो आइडेन्टिटी हिन्दू पहिचान हुनुपर्छ भन्नुको मतलब अरू कुरो नजोड्नुहोस्, हिन्दू पहिचान हो अघि एउटा कुरो।
अह
अब दोस्रो कुरो तपाईँको गणतन्त्र राजतन्त्र भन्ने कुरा छ।
सङ्घीयता अह
हामी यसमा स्पष्ट छौँ, नेपालमा अहिलेको सन्दर्भमा नेपालमा राज संस्था भनेको एउटा राष्ट्रिय चरित्र भएको संस्था हो। चाहे त्यो पहाडको हिमालीमा बस्ने मान्छे होस्, चाहे मध्य पहाडमा बस्ने मान्छे होस्, चाहे तराईको हाम्रो देशको तराई फाँटमा बस्ने दाजुभाइहरू हुन्, जोसुकै हुन्, सबै नेपालीहरूलाई त्यो संस्था भनेपछि अलिकति आस्था छ। त्यो संस्था भनेपछि त्यो संस्था भनेपछि एउटा भावात्मक एकताको रूपमा त्यसले जोड्न सक्छ। त्यो राष्ट्रिय चरित्र छ त्यो संस्थाको।
त्यो राष्ट्रिय चरित्र भएको संस्थालाई तपाईँको अहिलेको नेपालको जुन बेलामा ध्रुवीकरण र विखण्डीकरणका जुन शक्तिहरू देशभित्र आइरहेका छन्, त्यो बेलामा नेपालीहरूलाई भावात्मक रूपतामा भए पनि एकता गर्ने शक्ति, एकता गर्ने संस्थाको प्रयोग हुनुपर्छ भनेर हाम्रो धारणा हो।
अह
त्यसै कारण हामी संवैधानिक राज संस्था मानेको छौँ। र यो एउटा मलाई बारम्बार भन्न पनि मन लाग्छ यो कि यो तर्क फेरि मैले नयाँ तर्क पनि होइन।
अह उहुँ,
यो विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसका नेता, नेपालका नेता, ठुलो नेता विश्वेश्वर प्रसाद कोइरालाले 2034-35 सालतिर राजाको गर्दन मुनतिर मेरो गर्दन मातिर भनेको कारण किन मैले उहाँसित सोधे पनि थिएँ, उहाँको तर्क पनि यही थियो कि यो राष्ट्रिय चरित्र भएको संस्था, यसलाई एउटा संविधानको परिधिभित्र बाँधेर यसलाई उपयोग गरेर नेपालमा प्रजातन्त्र र नेपालको आर्थिक विकास गराउन हामीले सक्नुपर्छ।
उहुँ,
त्यसो गर्दा नेपालमा स्थिरता हुन्छ, नेपालमा स्थायित्व हुन्छ भन्ने जुन थियोरिटिकल बेस थियो, वास्तवमा नेपाली काङ्ग्रेसले त्यसलाई छोडिसक्यो अहिले। र विडम्बना यो छ कि हामीले त्यसलाई लिएर हिँड्नु परिरहेको छ। म त नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि भन्छु, तपाईँहरू आफ्नो यदि विश्वेश्वर प्रसाद कोइरालालाई ठुलो आफ्नो नेता मान्नुहुन्छ भनेदेखि त्यो कुरा किन बिर्सिरहनु भएको छ? उहाँले भनेका कुराहरूलाई समाजवाद त बिर्सिसक्नुभयो
यस्तो भयो नि त डाक्टर साहब, बागमती तपाईँ यही बागमतीकै छेउछाउ भएर आउनुभयो, बागमतीमा धेरै पानी बगिसक्यो नि, अब त इतिहासलाई पल्टाएर राजनीतिको परिधिभित्र बस्न त अलि गाह्रै पर्ला।
होइन? तपाईँ बागमतीमा धेरै पानी बगिसक्यो भनेर के बेलायतमा राजसत्ता गएको छ? कति सय वर्ष हो, कति बागमतीमा त्यो थेम्स रिभरमा कति पानी बग्यो, त्यहाँ अडिरहेका छ नि त त्यहाँ। त्यसले त्यो राष्ट्रको उपयोगितामा त्यसले योगदान गर्छ भने, त्यो राष्ट्रको एकतामा त्यसले योगदान गर्छ भने, त्यो राष्ट्रको भावात्मक एकतामा त्यसले योगदान गर्छ भने त्यो बागमतीको कुरो आउँदैन तपाईँको।
अनि तपाईँ हामीले जस्तो किसिमको तपाईँले राष्ट्रियताको सूत्रसँग जोडिने राज संस्थालाई जसरी विश्लेषण र विवेचना गर्न खोज्दै हुन्छ, त्यो हामीले चाहेको र तपाईँ हामीले सोचेको राष्ट्रियतासँग जोडिएको राज संस्थाको नेतृत्वकर्ताको त वंशनाश पछाडि त स्खलन त भयो नि।
होइन, त्यो स्खलन भयो, त्यो आफ्नो ठाउँमा त्यो स्खलन भयो,
त्यसपछि जनताले त स्वतःस्फूर्त त्यसलाई त छोडेका हुन्, त्यसपछि आस्था घटाएका हुन्।
बुझेँ बुझेँ बुझेँ।
आज घट्दो छ, त्योसँग जोडिएर त्यसलाई मुद्दा बनाएर हिँड्नेहरूलाई पनि जनताले पत्याएका छैनन्।
होइन, अहिले हेर्नुहोस्, नेपालमा एउटा अहिले 12 वर्षमा के देख्नु भएको छ नेपालमा? अहिले छोटे राजाहरू निस्केका छन्। अहिले छोटे राजाहरू जसलाई पहिले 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 चाहिँ कोही रोयल फ्यामिलीको कोही औषधि गर्न गयो भने यसो गर्न गयो भनेर आलोचना गर्थे भने अहिले हरेकलाई करोडौँ करोडौँ रुपियाँ दाम दिएर तपाईँ पढाइराख्नु भएको छैन। देशलाई दोहन गर्ने शक्ति निस्केको छ, सामन्तवादबाट नवसामन्तवादमा गएको छ देश अहिले भने यो तपाईँको त के भने र देशलाई जुन त्यसले एउटा एकताको भावना दिएको त्यो दिन भावना दिन पनि सकेका छैन अहिलेका नेताहरूले। उहाँहरू दलभन्दा माथि उठ्नै सक्नु भएको छैन, दलीय दोहनमा लाग्नु भएको छ। यो देश भनेको हाम्रो वीरता हो, यो देश भनेको हाम्रो जागिर हो, यसमा सकेसम्म यसलाई दोहन गर्नुपर्छ। भ्रष्टाचार त्यसको एउटा माध्यम हो, लुट त्यसको एउटा माध्यम हो। यसको सबभन्दा ठुलो उदाहरण त अहिले तपाईँले त्यो कर फर्सेट आयोगमा देखिहाल्नु भएको छ नि, होइन?
म आउँछु तपाईँसँग, तपाईँ नै पूर्व अर्थमन्त्री हुनुहुन्छ, त्यो सवाल जोडेर आउँछु।
यस्ता कुराहरू त देखिहाल्नु भएको छ।
त्यस्ता थुप्रै काण्डहरू नेपालमा भएका छन्।
त्यसकारण नेपालमा जुन किसिमको नेपालमा एउटा सम्भावना थियो नि,
मैले भन्न खोजेँ डाक्टर साहब, तपाईँको आशय मैले बुझेँ। मैले भन्न खोजेको एउटा विकृति र एउटा कुशासनलाई हामीले कुनै पनि विकृतिको लागि आत्मसात गर्नुपर्छ भन्न खोजेको होइन, तर विकृति विकृति नै हो। दुवै पक्ष, हिजो दरबारको पक्षमा पनि धेरै सवालहरू उठेका छन्। आज लोकतान्त्रिक शासन व्यवस्था अथवा सङ्घीय लोकतान्त्रिकका नेतृत्वकर्ताहरूमाथि पनि प्रश्न चिन्ह जनताले उठाइरहेका छन्। त्यो त त्यसलाई त हामीले सच्याएर अगाडि बढ्ने कि फेरि विकृतिलाई बोकेर हिँड्ने?
विकृति भनेको तपाईँको हेर्नुहोस्, करेक्ट
एकचोटि जनताले फालिसकेको संस्थालाई फेरि बोक्ने कि अहिले भएको परिवर्तनलाई फेरि सुधार्दै अगाडि बढ्ने?
जनताले फालिसक्यो भनेर भन्नुहुन्छ। तपाईँ के 2046 सालले के कसले फाल्या? त्यो बेलामा त उत्कृष्ट थियो नि त, होइन? 46 साल पनि भएन। 2062 सालमा आएर चाहिँ अब चाहिँ यो नेपाल स्वर्ग हुन्छ भने त कहाँ पुगेको छ नेपाल अहिले? भने के नेपालको अहिलेको समस्यालाई समाधान भएको छ त? के राष्ट्रिय एकतालाई बलियो गरेर लगेको छ त? के आर्थिक विकासलाई अगाडि लगेको छ त? के भ्रष्टाचारलाई न्यूनीकरण गरेर लगेको छ त? के नेपालले भावात्मक एकताको रूपमा बाँध्न सकेको छ त? वास्तवमा भन्नुहुन्छ भने त्यो विकृति भन्ने कुरा त्यो संस्थालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ। प्रजातन्त्र भनेको पनि एउटा दृष्टिकोण हो। प्रजातन्त्र भनेको एउटा जनताको सार्वभौमिकता जनताको शासन गर्ने सार्वभौमिकता सुप्रिम भन्ने कुरा हो, त्यसलाई त कसले नाइ भनेको छ र? मानेको छ नि त। तर त्यही प्रजातन्त्रलाई पनि प्रयोग गर्दाखेरि विकृत रूपमा प्रयोग भयो भने करेक्सन गर्नुपर्छ।
मैले डाक्टर साहबको सबै जुन अभिव्यक्ति अलि गम्भीरताका साथ मैले ग्रहण गरेँ, त्यो हेर्दाखेरि कमल थापाले नेतृत्व गरेको पार्टी र तपाईँले नेतृत्व गरेको पार्टी मैले खासै भिन्नता पाउन सकिनँ डाक्टर साहब।
मैले तपाईँ त्यही कुरा भन्दैछु। त्यसैले यो दृष्टिकोणलाई जुन हामीले लिएर हिँडेको छौँ, एकपटक उहाँले पनि लिएर हिँड्नु भएको थियो होला, तर छोडेको हो कि होइन भनेको जनताले देखाइसक्यो।
उहाँले छोड्नुभयो त दस्तावेजमा त उहाँले छोडेको हामी पाउँदैनौँ।
तर त्यसलाई के देखियो भने जनताले के मूल्याङ्कन गरे भने कि यो दृष्टिकोणलाई लिएर यसलाई भजाएर बन्धक राखेर आफ्नो स्वार्थ सिद्धिको लागि बन्धक राख्ने जुन प्रवृत्ति देखियो त्यसलाई जनताले तिरस्कार गरे।
त्यो त तपाईँलाई पनि तिरस्कार गरे। यही स्थानीय तहको निर्वाचनमा तपाईँको पार्टी पनि सहभागी भएको थियो, कमल थापाले नेतृत्व गरेको पार्टी पनि सहभागी भयो, दुवै पार्टीलाई जनताले राम्रैसँग तिरस्कार गरिदिए।
हामीले हामीले यो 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 हामीले यो स्थानीय तह हामीले यो स्थानीय तहको निर्वाचनमा हामी त नयाँ पार्टीको रूपमा खडा भएको एक महिनामा स्थानीय तहको निर्वाचन भयो। एक महिनामा देशव्यापी रूपमा पार्टी संसारमा कहाँ बन्छ? तपाईँको हामीले औपचारिक रूपमा हाम्रो पार्टीमा यो स्थानीय तहमा हामीले भाग लिएको पनि थिएन, किनभने हामीले चिन्नै पाएको थिएनौँ र चिन्ह नपाइकन सम्भव छैन। हामीले त साथीहरूलाई के भनेको थियौँ भने जहाँ हाम्रा साथीहरू थिए उनीहरूलाई कुनै ठाउँमा तिमीहरूले स्वतन्त्र रूपमा हुन सक्छ भने तिमीहरूको इच्छा गर, तर औपचारिक रूपमा हामीले भाग लिने कुरो पनि छैन, हामीले भाग लिने औपचारिक आधारै छैन। त्यसकारण हामीले यसमै औपचारिक रूपमा भाग लिएको भन्न मिल्दैन। तपाईँको केही ठाउँहरूमा साथीहरूले आफ्नो तरिकाले होइन, हामी पनि स्वतन्त्र भएर उठ्दाखेरि 5जना उठ्यो भने 5वटा चिन्ह हुन्छ।
प्रतिस्पर्धा गर्नुपर्छ भनेर।
आज यहाँ एउटा चिन्ह छ, अर्को गाउँपालिकामा अर्को चिन्ह छ। त्यसकारण त्यो तपाईँले चाहिँ त्यसलाई चाहिँ दान्न मिल्दैन अघि, तर उहाँलाई त तपाईँको जनताले देखाइदिइसकेको छ। त्यसकारण जब तपाईँले आफ्नो दृष्टिकोण र धारणालाई जब तपाईँलाई बिक्री गर्ने एउटा वस्तुको रूपमा प्रयोग गर्नुहुन्छ आफ्नो स्वार्थको लागि पनि, त्यसलाई हामी स्वीकार गर्दैनौँ भन्ने जनताले देखाएको छ।
तर तपाईँले नेतृत्व गरेको यो पार्टी राप्रपा, कमल थापाले नेतृत्व गरेको पार्टी दुवैलाई भन्नेहरूले चाहिँ फेरि सिद्धान्त र विचारविहीन र पद र नेतृत्वको लागि र सीमित स्वार्थको लागि खोलिएका दल भनेर पनि व्याख्या।
यो आरोप तपाईँले सबैले लाउन सक्नुहुन्छ। यो आरोप तपाईँले लाउने हो भनेर भनेदेखि चाहिँ यो आरोप लाउने हो भनेर भने के समाजवाद भने के हो त? समाजवाद भने कहाँको समाजवाद भने अहिले के कर फर्सोट आएको लुट समाजवाद हो कि एनसेलको 35 अरब रुपियाँ दामको लुट्ने समाजवाद हो त्यो? के त्यो देशको लागि गरे हो त्यो? हरेक कुरामा देशलाई एउटा लुटेर वास्तवमा भएको पैसा खर्च गर्न नसक्ने, यसपालि 50% भन्दा बढ्ता विकासबाट खर्च भएको छैन, लाखौँ लाख मान्छेहरू बाहिर गइरहेका छन्। तपाईँको यहाँ एउटै कुरोको विकास भएको छ नेपालमा 12 वर्षमा। अहिले के भनेर भने एउटै कुरो कि नेपालले अभूतपूर्व प्रगति गरेको छ। नेपालका आफ्ना युवकहरूलाई, बलियो हात खुट्टा भएका युवकहरूलाई विदेशमा चाहिँ दासको चाहिँ ज्यालामा काम गर्नको लागि चाहिँ नेपालले पठाउने काममा ठुलो प्रयोग गरे।
पठाएर।
त्यही हो समाजवाद, त्यही हो आर्थिक विकासको मोडल हो। अनि यसलाई तपाईँ के भन्नुहुन्छ? त्यसैले यो तर्क तपाईँले जुन रूपमा तर्क पेश गर्नुभयो नि त्यो ठिक होइन।
मैले तपाईँले उठाउनु भएको सवाल व्यवहारिक पक्ष एउटा होला हो, समस्या धेरै छ यो देशमा। भूकम्प गएको यत्रा वर्ष भइसक्यो, 2-3 वर्ष बित्न लागिसक्यो, अहिलेसम्म जनता खुला आकाशमा बाँच्न बाध्य छन्।
मैले मैले मैले
अब तपाईँले उठान गर्नुभयो, अहिले धम्माधम यो बर्सातको समयमा सडकहरू यसरी पिच हुँदैछन्, पानीमाथि पिच भइरहेछन्। तपाईँ काठमाडौँ उपत्यकाको हालत देख्नुहुन्छ, एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थलमा जाउँ, नौजवानहरू झोला बोकेर खाडी मुलुक ज्यानको बाजी ठोकेर उड्दैछन्। अब स्थानीय तहको
ल भन्नुहोस् त, अब यो त यो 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 कुन समाजवाद हो? यो कुन अग्रगमन हो? यो ज्यान एउटा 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 बच्चीको चाहिँ तपाईँको खाल्टोमा पुरिएर ज्यान जान्छ, त्यसको लागि कोही जिम्मेवार छ यहाँ तपाईँको?
मैले पक्कै पनि ज्यान जान्छ।
कसैले चाहिँ I'm sorry भन्न सकेको छ? कसैले राज्यले माफी माग्न सकेको छ जनतासित?
छैनन्, छैन, छैन।
यस्तो खालको तपाईँको अहिले यो तपाईँले यी हाम्रै राष्ट्रिय छापाहरूमा हेर्नुहोस् न, 3 दिनमा 48 अरब रुपियाँ दाम खर्च भयो। कहाँबाट गयो त्यो 48 अरब रुपियाँ दाम 3 दिनमा? बजेट सकिने 3 दिनमा खोलामा बगे जस्तो गरेर बगेर गयो। यो त खुलेआम लुट छ यहाँ त अहिले। यो लुटलाई कसले तपाईँको नेतृत्व दिएर बसिराखेको छ अहिले? कुन पार्टीले नेतृत्व दिएर बसिराखेको छ? कुन दलहरूले नेतृत्व दिएर बसिराखेको छ?
एउटा कर्मचारीले 19 अर्ब रुपियाँ जम्मा पारेर बस्न सक्दो रहेछ। अहिलेसम्म हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको व्यवस्था हामीले परिवर्तन गरिसक्यौँ।
अहिले पनि श्रीपाद वीरेन्द्र वीर विक्रम शाहदेव तत्कालीन राजाको कानुनमा टेकेर अहिले कानुनहरूमा अहिलेका गणतान्त्रिक देशका शासकहरूले चाहिँ अर्थ मन्त्रालय चलाइरहेछन्। यो देश यस्तो देश हो। म एकैछिनको
अनि अहिले अनि यस्तो यस्तो भ्रष्टाचार हुँदाखेरि यो भ्रष्टाचार गर्नु चाहिँ यो
म आउँछु, तपाईँसँग आउँछु, थुप्रै सवाल जवाब छ, तपाईँलाई धेरै थाहा छ अर्थ मन्त्रालयको सवालमा। एकैछिनको विश्रामपछि आउँछु। यो अत्यन्तै जनतालाई चासो, चिन्ता र जनताले अत्यन्तै पीडा बोध गरेको विषय प्रसङ्गमा आज हामी छलफल गरिरहेका छौँ।
हस् हस् हो,
छलफल आजभरि आदर्शको होइन, व्यवहारिकतामा छलफल गर्न।
जनतालाई मात्र, जनता मात्रै होइन, तपाईँको हामी आफैलाई पीडा बोध हुन्छ, भित्र दिलमा आगो बढेर आउँछ तपाईँको यो देख्दाखेरि, यही देशको नागरिक भएर यसरी बस्दाखेरि।
खैर, एकैछिनको विश्रामपछि तपाईँसँग आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषय प्रसङ्ग र नेपालको अहिलेको ज्वलन्त समाजको सन्दर्भ जोडेर छलफल गरिरहेका छौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर त्यसभित्रका यावत विषय प्रसङ्गमा जोडिएर छलफल गरिरहेका छौँ र छलफलमा सहभागी हुनुहुन्छ एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। यहाँलाई पुनः स्वागत छ। डाक्टर साहब, अघि धेरै सन्दर्भ उठे, जोड्नै पर्छ। एकजना विज्ञ तपाईँकै कुर्सीमा बसेर भन्दै हुन्थ्यो मलाई, दालजी सबै पार्टीको दस्तावेज फरक छन्, सबै पार्टीका झन्डा फरक छन्, सबै पार्टीका चुनाव चिन्ह फरक छन्, सबै पार्टीका नेतृत्वकर्ताको अनुहार फरक छ, तर ती सबै चुनाव चिन्ह सबैलाई छोपिदिएर हेर्ने भने तिनीहरूको सबैको आचरण उस्तै छ। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजावादी अथवा फोरम नेपाल, लोकतान्त्रिक जे भन्नुहोस्, ती सबै व्यक्तिका एजेन्डा, सिद्धान्त के के फरक होलान्, तर तिनीहरूका चरित्र, प्रवृत्ति र व्यवहार एउटै छ। त्यसकारण यो देशमा सबै उस्तै हुन् भन्दै हुन्थ्यो।
होइन, त्यो होइन तपाईँको, म त्यसलाई आफ्नो त्यो क्याटेगोरी म आफूलाई राख्न चाहन्न, किनभने म त्यो होइन, म त्यो होइन, त्यो चरित्रको व्यक्ति म होइन।
कसरी डाक्टर साहब?
तपाईँले सबैमा गएर चाहिँ सबै भाव हुँदा त पनि त्यस्तै होस् भनेर भन्न खोज्नुभयो भने होइन म त्यो, किनभने मैले आफ्नो पब्लिक लाइफमा अहिलेसम्म जे मैले गरेको छु पब्लिक लाइफमा खुला किताब जस्तो छ र सत्तामा बसेको बेलामा अथवा बाहिर बसेर अथवा सत्तामा बसेको बेलामा नेपाली जनताको अहित, नेपाली जनताको, नेपालको कुनै पनि कानुन अथवा नेपालको चाहिँ स्रोत साधनको दुरुपयोग गरेर व्यक्तिगत तपाईँको आफ्नो लागि अथवा चाहिँ पार्टीको लागि दुरुपयोग गरेको चरित्र छैन मेरो। त्यसकारण म अरूसित त्यो तपाईँको हुलमा म जान तयार छैन र हामी सबै नै त्यस्तो छ भनेर भन्ने देशको लागि कसको आशा हुन्छ? पत्रकारमा भन्नुहोस् न, तपाईँ सबै पत्रकारहरू एउटा पत्रकारले तपाईँको चाहिँ अथवा केही पत्रकारले चाहिँ बेइमानी गर्लान् रे, तर सबै पत्रकार त छैन नि, सबैजना केही गरौँ भनेर पनि त लागेको छैन। तपाईँहरू नै हुनुहुन्छ, एउटा यङ मान्छेहरू हुनुहुन्छ, केही गर्छु भनेर लाग्नु भएको छ भनेदेखि चाहिँ त्यसैले त्यसरी जनरलाइज चाहिँ नगरौँ। तर के भनेदेखि अहिले जुन देखिएको छ भागबन्डाको संस्कृति, जुन एउटा परिवर्तनका सम्भाग भन्ने दलहरूले नेतृत्व लिएर आएकोमा उहाँहरूमा त्यो आफ्नो दलभन्दा माथि, दलीय स्वार्थभन्दा माथि उठ्ने क्षमतै कहिले देखिएका छैन। त प्रब्लम त त्यहाँ पो आयो त। यहाँसम्म कि अब तपाईँको कर फर्स्योट आयोगले कर फर्स्योटको काममा अहिले अख्तियारले हेरेको कुरालाई पनि हेर्न मिल्दैन भन्ने पनि आइसक्यो आवाजहरू पहिले भएकाहरूबाट।
यदि कानुन मान्ने हो भने चुडामणि शर्मा जेल जाँदैनन्, नमान्ने भने
कानुन
त्यसकारण कानुन अहिलेसम्म मैले भने 2030 1 32 33 सालमा बनेको कानुन अहिलेसम्म परिमार्जन भएको छैन। हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा प्रवेश गरिसकेका छौँ।
किन
त्यही कानुनमाथि टेकेर अहिले पनि धेरै झन्डै झन्डै कतिजना अर्थमन्त्री भइसके, उनीहरूलाई पनि थाहा छ होला कर फर्सट आएको कानुन पुरानै छ भनेर। भनेपछि खानको लागि त, स्वार्थको लागि त सबैजना मिल्दा रहेछन् नि।
कर फर्स्योट आयोगको कानुन छ, कर फर्स्योट आयोगको कानुनलाई टेकेर त्यसको दुरुपयोग जसले गरेको छ त्योसित भन्नुहोस् तपाईँ, त्योसित भन्नुहोस् यो कुरा।
डाक्टर साहब, तपाईँ पनि पूर्व अर्थमन्त्री हुनुहुन्छ, भन्नुहोस् अलिक खुलेर भन्नुहोस्।
म पूर्व अर्थमन्त्री भएर मेरो
तपाईँको पालामा कुरा उठेन, तपाईँलाई त्यसमाथि
पालामा कर फर्स्योट आयोग, कर फर्स्योट आयोग भन्ने कुनै गठन भएको पनि छैन, गरेको पनि छैन। र कर फर्स्योट आयोगको त्यो कानुनलाई मुख्यतः त्यो कानुन भए पनि त्यो कानुनको दुरुपयोग गर्ने जुन प्रवृत्ति देखियो नि, त्यो कानुनको दुरुपयोग गर्ने अर्थात् त्यो त साह्रै बिग्रेको कम्पनी भत्केको पैसा उठेन भनेर भनेदेखि त्यसलाई त्यसलाई चाहिँ के सहुलियत दिएर उठाउँ भनेर भन्नेमा 3 अरब राजस्व चाहिँ एउटाको आएको छ भने त्यसलाई 9 करोडमा तपाईँले मिना दिनुभयो भने
जनताले पत्याउने।
कसरी पत्याउनु? त्यो तपाईँको त्यो त इन्टेन्सन हो नि।
अनि हेर्नुहोस् न, कारबाही नेतृत्वकर्ता भागेका छन्, तर एउटा सदस्य सचिव पहिले भन्न खोजे होइन, सबै आफ्नो ठाउँमा गल्तीमा छन्, एकजना व्यक्ति जेलमा छन्, त्यसभित्र अर्थ मन्त्रालय, अर्थ सचिव, अर्थ मन्त्री र त्योसँग प्रधानमन्त्रीसम्मको त्यो किसिमको लहरो पक्कै पनि जोडिन्छ,
त्यो त त्योसँग लहरो कसरी जोडिन्छ, के जोडिन्छ भन्ने कुरा तपाईँको त्यो कानुनको परिवेशले नै परिभाषा गर्छ।
गर्छ गर्छ पक्कै पनि।
त्यो तपाईँ इच्छा गर्ने कुरा होइन, कानुनको परिवेशले परिभाषा गर्छ, त्यसले कहाँसम्म लग्छ, के गर्छ भन्ने कुरा। त्यही कुरो भन्नुहुन्छ भने हेर्नुहोस् न, बुढी गण्डकी नदीमा को त्यो योजनामा एउटा कम्पनी जो नेपालमा ट्याक्स छलेर ब्ल्याक लिस्टेड भएको कम्पनी छ, एउटा कम्पनी जसले दशौँ वर्षसम्म काम नगरेर चाहिँ नेपाल सरकारलाई रोएको कम्पनी छ, नेपाल सरकारको रेकर्डमा छ।
छ, कालो सूचीमा भएको कम्पनी छ, त्यही कम्पनी
त्यही कम्पनीलाई त्यसले ऋण ल्याउँछ भनेर त्यो ऋण पनि फेरि नेपाल सरकारले ग्यारेन्टी गर्नुपर्छ।
क्षतिपूर्ति दिनुपर्छ भोलि।
नेपाल सरकारले ग्यारेन्टी त्यसैलाई फेरि दिने, कुनै टेन्डर नगरिकन त्यसैले चाहिँ तपाईँको चाहिँ मन्त्रीले सही गरेर सचिवहरू अथवा अन्य मन्त्रालयकाले यो हुँदैन भन्दा भन्दै दिनुको मतलब के हो? यो
हो,
के हो? यो नीतिगत भ्रष्टाचार भन्ने यही हो।
एउटा राजनीतिक संरक्षणमा हुने भ्रष्टाचार, एउटा नीतिगत रूपमा यस्ता भ्रष्टाचार। मैले यो सबै समग्र विषय प्रसङ्गलाई जोड्नुको कारण अहिले हामी डाक्टर साहब यो पक्कै पनि
त्यसैले मैले भन्दा हाम्रो पार्टीको मेरो एउटा थर्ड एजेन्डा भनेको यो भ्रष्टाचारको विरुद्ध, यो जुन किसिमको भ्रष्टाचार देशमा बढेर गएको छ यसको विरुद्ध सङ्घर्ष गर्ने, जनतालाई बुझाउने, सङ्घर्ष गर्ने र यसको विरुद्ध आवाज उठाउने हाम्रो थर्ड एजेन्डा त्यो हो।
तपाईँको पार्टीमा एकीकृत राप्रपा अनि कोष्ठभित्र राष्ट्रवादी पनि थपिएको छ। यो अहिले केही कम्युनिस्ट पार्टीहरूले पनि राष्ट्रियताको मुद्दालाई अत्यन्तै महत्त्वको साथ, गहनताका साथ उठाइरहेछन्। चुनावी एजेन्डा नै बने ती पार्टीहरूका। यो राष्ट्रियताको परिभाषा आजभोलि पार्टी, व्यक्ति, संस्था सबैले किन फरक फरक ढङ्गले गर्दै हिँडिरहेछन्?
केही फरक छैन।
के यो राष्ट्रियताको परिभाषा जनतालाई यसरी बुझ्ने गरी बुझाइदिनुहोस् न।
राष्ट्रियताको परिवार राष्ट्र भनेर भन्दाखेरि दुईवटा चिज हुन्छ हेर्नुहोस्, एउटा जनता, एउटा सीमा। अहिलेको त्यही हो, एउटा सीमित भौगोलिक सीमाभित्र बस्ने जनताको जुन समूह छ त्यो राष्ट्र होइन, त्यो राष्ट्र हो। राष्ट्रियता भनेर त्यो राष्ट्रियता भनेको त्यो जब त्यो भित्र बस्ने जनताले आफूलाई यो महसुस गर्छ कि राज्यले मलाई समान रूपमा व्यवहार गरेको छ, आफूलाई जब यो महसुस गर्छ कि मैले यहाँ अरू सरह मैले पनि मौका पाउँछु, मलाई भेदभाव हुँदैन भन्ने जब महसुस गर्छ भने त्यो बेलामा त्यो राष्ट्रप्रतिको माया बढेर जान्छ, त्यो बेलामा राष्ट्रियता बलियो हुन्छ, त्यो राष्ट्रलाई रक्षा गर्ने कुरा बलियो हुन्छ। त्यसकारण मैले भन्न खोजेको के भनेदेखि नेपालमा राष्ट्रवादी भन्नुको मतलब नेपालको दुईटा मेजर एजेन्डा आउँछ त्यसको तपाईँको। एउटा नेपालको शासन सत्तामा, राज्य व्यवस्थामा समानुपातिक तरिकाले, समानुपातिक किसिमबाट उसको उपस्थिति, उसको सहभागिता, विभेद नगरिकन सहभागिता, चाहे त्यो हिमालको होस्, पहाडको होस्, मधेसको होस्, जुनसुकै जातको होस्, समानुपातिक प्रतिनिधित्व एउटा, राज्य सत्तामा प्रतिनिधित्व एउटा।
समान प्रतिनिधित्व त्यो पनि राष्ट्रियता भित्रै पर्छ।
दोस्रो तपाईँको राष्ट्रियतामा त्यो नभई राष्ट्रियता बलियो हुँदैन। दोस्रो, देशको आर्थिक विकासको क्रममा थोरै मात्रै धनी भएर जाने र अरूले चाहिँ हेरेर बस्नुपर्ने स्थिति, समावेशी अर्थतन्त्रको निर्माण र समानुपातिक प्रतिनिधित्वको आधारमा राज्य व्यवस्थामा उपस्थिति नेपालमा राष्ट्रियता बलियो गर्ने
सीमित वर्ग, सीमित वर्ग। अनि सीमासँग जोडिने विषयहरू पनि राष्ट्रियतासँग पक्कै पनि आउँछ र
यही हो। आइहाल्छ त्यो त आइहाल्छ त्यो त, किनभने त्यो सीमा भनेको तपाईँको लाल पूर्जा हो। नेपालको मेचीदेखि महाकाली हिमालदेखि तराईसम्मको जुन सीमा छ त्यो हाम्रा पुर्खाले सयौँ वर्षसम्म लडाइँ गरेर स्थापना गरेको सीमा हो त्यो। तपाईँको अहिले घरमा गएर एक रोपनी जग्गा छ भने, लाल पूर्जा छ भने एउटा 2 फिट बाटो अर्को लिन थाल्यो भनेदेखि मेरो लाल पूर्जा भनेर आउनुहुन्छ नि, यो 3 करोड नेपालीको लाल पूर्जा हो यो देश भनेको।
पक्कै पनि त्यस कारण राष्ट्रियता त्यहाँ पनि छ।
त्यहाँ पनि छ आफ्नो सीमा।
खैर, मैले सबै विषय प्रसङ्ग अलि जोडेर तपाईँलाई सवाल राखिरहनुको कारण चाहिँ हामी अहिले विकेन्द्रीकृत अथवा हामी एकीकृत शासन प्रणालीको अन्त्य गरी विकेन्द्रीकृत शासन प्रणालीमा गएका छौँ, होइन? अहिले यो स्थानीय तहको प्रसङ्ग मैले जोड्नै पर्छ तपाईँ डाक्टर साहब आएको यो मौकामा। यो स्थानीय तहको क्षेत्र अधिकारको विषयमा जनप्रतिनिधि यहाँ सिंहदरबार, सांसद, बीचमा नै टकराव सुरु भएको छ। भने पछाडि हाम्रो अहिले मैले जुन किसिमको प्रवृत्ति, आचरण, मानसिकताको कुरा गर्दैछौँ हामी, अब यहाँ पनि आएर त्यही प्रकारको समस्या जोडिने भयो।
यसमा चाहिँ हेर्नुहोस्, यसमा त्यो माथिको दबाब राख्ने र माथिको हैकम राख्ने प्रवृत्ति चाहिँ छ। अहिलेको संविधानको एउटा राम्रो पक्ष भन्छु म, के भने पहिले विकेन्द्रीकरण भनेर भनेको थियो, तर एलडिओ चाहिँ मन्त्रीले परिवर्तन गर्न पाउँथ्यो, त्यसकारण चाहिँ वास्तवमा सबै केन्द्रीकृतै थियो। अब अहिले संविधानले स्थानीय तहको अधिकार यो हुन्छ भनेर संविधानले तोकेर दिएको छ, मेयरको अधिकार यतिसम्म हुन्छ भनेर। त्यो अधिकारमा अब कसैको हस्तक्षेप गर्ने शक्ति हुँदैन, हुनु हुँदैन।
हुनु हुँदैन तर भइरहेको छ।
होइन, कसैले गर्न खोज्यो भने त्यसको उपचार संविधान बमोजिम त्यसको उपचार अदालतले गर्छ, तैँले गर्न पाउँदैनस् भनेर।
आज पनि तर विडम्बना डाक्टर साहब, अहिले जनप्रतिनिधिले काम कसरी गर्ने भनेर अहिलेसम्म व्यवस्थापिका संसदले ऐन कानुन बनाउन सकेको छैन।
हो, होइन, अहिले तपाईँ के
ऐन कानुन विहीन भएर जनप्रतिनिधिहरू बजेटको अभावमा, स्रोत साधनको अभावमा के गर्ने भन्दा अलमल्ल परेका छन्।
होइन,
यस्तै दुई चारवटा
अहिले के भने भर्खर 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 चुनाव भयो, नेपाल सरकारले त्यो संविधानले जुन दिएको अधिकार हो त्यसलाई व्यवहारमा उतार्ने ऐन कानुन बनाउनु पर्छ।
भयो।
तर त्यो बनाउँदा ऐन कानुन बनाउने नाममा संविधानले दिएको अधिकारलाई खोज्न पाइँदैन, त्यो चाहिँ पाइँदैन फेरि।
आज मात्रै हामी सुन्दैछौँ अब स्थानीय मन्त्रालयका सचिवले जनप्रतिनिधिलाई निर्देशन दिए भनेर आज आक्रोश छ। धेरै पत्र पत्रिका तपाईँले त्यो समाचार पढिरहनु भएको छ होला।
होइन, यो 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 तपाईँ के भने यो तपाईँको अहिलेको नेपालको अहिलेको सिंहदरबार र अहिलेको जुन नयाँ राज्य सत्ताको हस्तान्तरण भन्छु म, कि विकेन्द्रीकरण होइन, हस्तान्तरण, तल्लो तहमा हस्तान्तरण, यो हस्तान्तरणको जुन प्रक्रिया छ यसले र्याङठ्याङ मिल्न भन्ने नि, यसले एउटा एडजस्टमेन्ट गर्नको लागि केही समय लाग्छ, केही समय लाग्छ।
भने पछाडि हस्तान्तरण, त्यसमा यो पहिलो कार्यकाल चाहिँ प्र्याक्टिस नै हो, प्रयोग नै भयो, यो प्रयोग नै हो।
मलाई लाग्छ 4-5 वर्ष यो र्याङठ्याङ मिल्नमै लाग्छ। हेर्नुहोस्, र्याङठ्याङ मिल्नमै लाग्छ यसले त्यति, किनभने एउटा ट्रान्सफर्मेसनै भयो। ट्रान्सफर्मेसन भने मतलब एक किसिमले एउटा शक्तिको हस्तान्तरणमा त एउटा नयाँ अध्याय नै सुरु भयो नि त। त्यसकारण यसलाई चाहिँ र्याङठ्याङ मिल्न चाहिँ समय लाग्छ, मलाई लाग्छ त्यति आत्तिहाल्नु पनि पर्दैन। तर मेन प्रिन्सिपलमा हामीले अड्नुपर्छ के भनेदेखि चाहिँ जो संविधानले दिएको अधिकार छ तल, त्यसलाई चाहिँ अब माथिबाट चाहिँ हस्तक्षेप गर्नु पाइँदैन र हस्तक्षेप गर्यो भनेदेखि त्यसको सुरक्षा संविधान बमोजिम सर्वोच्चले अदालतले गर्नुपर्छ, सुप्रिम कोर्टले गर्नुपर्छ।
ऊ सुप्रिम कोर्ट जान सक्छ। पक्कै पनि जनप्रतिनिधिले चेतावनी पनि दिइरहेछन्, हामी अदालत धाउन बाध्य हुनुपर्छ कि भनेर उनीहरूले चेतावनी पनि दिइरहेछन्।
हो हो हो,
भने पछाडि अब नेतृत्वकर्ताहरू जो सीमित छन्, मैले तपाईँको कुर्सीमा अर्को एकजना विज्ञसँग पनि छलफल गरेको थिएँ, उहाँ भन्दै हुन्थ्यो दुई चारजना, दुई पाँचजना नेता, दुई चार पाँचजना कर्मचारी, दुई चार पाँचजना व्यापारी व्यवसायीहरूले नै यो मुलुकलाई चलाएका छन्। उनीहरूको पन्जाबाट मुलुकलाई फुत्काउन गाह्रै पर्छ। हामी धेरै जे पनि हामी परिवर्तन त धेरै गर्न सक्छौँ, हामीले परिवर्तन यी दुई चार 20-22 वर्षमा थुप्रै परिवर्तन गरिसक्यौँ, तर मानसिकता र इच्छा शक्तिमा परिवर्तन गरेका छैनौँ। त्यसकारण समस्या जिउका तिउछ भनेर म त्यसरी टिप्पणी गर्दै हुनुहुन्थ्यो सायद
मैले त्यो एक किसिमले हो पनि, किनभने हेर्नुहोस् पहिले नेपालमा सामन्तवाद थियो।
थियो।
सामन्तवाद भनेको जमिनबाट कुद खाने होइन, जमिन तपाईँले दिनुभयो मेरो बिर्ताको, ल त्यसको चाहिँ 100 रोपनी चाहिँ धान आयो भनेर भन्दाखेरि 70 रोपनी मलाई ले भनेर कुद खाने, त्यही त हो सामन्तवाद। त्यसमा टिक्न नसकेर त्यसबाट शोषित भएर मान्छेहरू भागाभाग गरेर चाहिँ कोही आसाम कोही मेघालय गए, यसै गएको त होइन नि, यो सामन्ती शोषण टिक्न नसकेर गयो। अब अहिले त्यो जमिनको शोषण त कम भएर गयो, तर जो पैसा आएको छ रेमिटेन्सेसबाट आएको पैसा छ भन्नुहोस् अथवा चाहिँ विदेशी सहयोगबाट आएको पैसा छ, त्यो पैसामा जुन किसिमको पहिले कुद खान्थे नि अहिले पनि अब त्यो पैसाको नाममा भएको विकासबाट कुद खाइरहेछन्, जस्तो एउटा खाइरहेछन्, जस्तो एउटा भन्नुहोस् न, जस्तो एउटा संस्थानै भनेर भन्नुहोस् न, त्यो संस्थान म मेरो आफ्नो अनुभवले म तपाईँलाई भन्छु, 2041 सालमा म अर्थमन्त्री हुँदाखेरि नेपाल वायु सेवा निगमलाई त्यसलाई नेपालका त्यो बेलामा भयभरका नेपालका या यो वायु सेवासँग सम्बन्धित व्यापारीहरू सबैलाई मिलाएर यसलाई पब्लिक लिमिटेड कम्पनी गरौँ, सरकारमा नराखौँ, यसलाई प्रतिस्पर्धा गर्नको लागि, यसलाई व्यवस्थापन राम्रो गर्नको लागि यसरी लगौँ भनेर भन्दाखेरि त्यो बेलादेखि सकिएन।
खाना चाहिँ खाइरहेछन्।
2058-59 सालमा म 11 महिना अर्थमन्त्री भएँ, त्यो बेलामा कोसिस गरेँ अन्तर्राष्ट्रिय संस्थाबाट ल्याएर त्यसको मूल्याङ्कन गराएर अब यसलाई चाहिँ नेपालीहरूलाई सेयर बेचेर नेपाल सरकारले 50%, जनतालाई 50%, 50%, त्यो बेलामा भएन।
जनतालाई पनि स्वामित्व दिनुपर्छ भन्ने तपाईँको प्रयास थियो।
किन भनेर भन्दाखेरि त्यो एउटा कुद खाने ठाउँ छ त्यहाँ।
छन्, त्यो वर्ग छ, त्यो वर्ग शक्तिशाली छ फेरि।
त्यो कुद खाने वर्ग भनेको राजनीतिक वर्ग हो। मालदार मन्त्रालय भने के हो? यो त यो यातायात मन्त्रालय, यो त गजबको मन्त्रालय, यो मन्त्रालय ऊ मन्त्रालय भने के को मन्त्रालय भनेको त सबभन्दा भन्नुहुन्छ भने वास्तवमा सबभन्दा महत्त्वपूर्ण मन्त्रालय नेपालमा कुन थाहा छ तपाईँलाई?
विज्ञान तथा प्रविधि मन्त्रालय,
सबभन्दा महत्त्वपूर्ण मन्त्रालय नेपाली जनताको लागि कृषि मन्त्रालय, तर त्यहाँ कोही जान चाहँदैन, किनभने त्यो कृषि मन्त्रालय हरेक नेपालीको जीवन, त्यो 70% नेपालीको जिन्दगीसँग जोडिएको मन्त्रालय हो, होइन?
कृषि मन्त्रालय, पक्कै पनि।
तर त्यहाँ चाहिँ एट्र्याक्सन छैन। कि अर्को के एट्र्याक्सन चाहिन्छ भनेर भन्दाखेरि तपाईँको यातायात अथवा यस्तो यस्तो भन्नेमा जुन छ नि, भन्नुभयो एउटा यस्तो क्लास नेपालमा जन्मिसकेको छ जसले विकासको नाममा आउने विकासको लगानीको रकमबाट कुद खाएर मोटाउने एउटा प्यारासाइटिक क्लास भन्छु म, के तपाईँको परजीवी क्लास नेपालमा जन्मिसकेको छ। त्यसले गर्दाखेरि के हुन्छ भने आर्थिक अनुशासन हुँदैन त्यसले, किन आर्थिक अनुशासन भयो भने त त्यो अनुशासनमा तपाईँ पनि बस्नु पऱ्यो नि।
पक्कै पनि।
आर्थिक अनुशासन हुँदैन, योजना जतिसुकै भ्यारिएसन भए पनि त्यसलाई छुट छ। 10 करोडको योजनामा 40 करोड जान्छ, छुट छ ठेकदारसित मिलेर। भन्दाखेरि यो कुद खाने जुन संस्कार यो अहिले तपाईँको प्रजातन्त्रको आडमा कुद खाने संस्कार दलहरूमा आएको छ, यसको विरुद्ध ठुलो सङ्घर्ष गर्नुपर्ने छ यो देशमा। हेर्नुहोस्, त्यो हामी गर्न चाहन्छौँ, हाम्रो पार्टी गर्न चाहन्छ। त्यसकारण हामीले भ्रष्टाचारको विरुद्धको सङ्घर्ष यो पार्टीको एउटा मुख्य एजेन्डा त्यो पनि हो।
आशा गरौँ आर्थिक अपराधको न्यूनीकरण भन्छु म, अन्त्यत होस् अझै कामना गर्छु। र तर यो पार्टी टुट फुट गुटले सम्भव छ त डाक्टर साहब? एउटा शक्ति नै चाहिन्छ। अब हेर्नुहोस्, हाम्रो देश यस्तो देश हो जहाँ हरेक मुद्दासँग वैदेशिक शक्तिहरूको चलखेलका विषय जोडेर हामी यहाँ राजनीति व्याख्या अपव्याख्या गर्छौँ।
शक्ति
दक्षिण होस् अथवा उत्तर, कतै न कतै, पश्चिमा होस् अथवा अरू, कतै न कतै हामी प्रभाव र दबावमा छौँ। पक्कै पनि तपाईँलाई थाहा छ, मैले त मेरो उमेरभन्दा बढी तपाईँले राजनीति गरिसक्नु भएको छ, मैले धेरै भन्दिनँ, तर यथार्थ यही नै छ। हामीले अध्ययन गरेर पढेको विषय, बुझेको र सुनेका कुरा यही नै छन्, होइन?
सानो देश छौँ, सानो देश भएको ठुलो देशहरूको बिचमा बस्दाखेरि सानो देशले अझ होस गर्नुपर्छ र सानो देशले सानो देशमा बसेर त्यो राजनीति गर्ने मान्छेले सबभन्दा पहिले तपाईँको आफ्नो पिपलकै विश्वास लिन कोसिस गर्नुपर्छ, आफ्नो जनताकै विश्वास लिन।
आत्मविश्वास पहिला।
सधैँ म यतातिर हेरेर यतातिर त्यसको आधारमा तपाईँ बाँच्छु भनेर भन्नुभयो भनेर भनेदेखि त्यो बेलामा तपाईँ उनीहरूको पपेट हुनुहुन्छ, उनीहरूको पपेट हुनुहुन्छ, तर जनताको पपेट, जनताको सेवक तपाईँ हुन सक्नुहुन्न। त्यसकारण आधार हाम्रो शुभकामना मित्रता सबैसित राख्नुपर्छ तपाईँको, तर तपाईँको आधार भनेको नेपाली जनता, त्यो जसको ट्याक्स तिरेर, जसको त्यो जसले तपाईँको रोटीमा तिरेको हुन्छ ट्याक्स, चुरोटमा तिरेको हुन्छ, कर तिरेको हुन्छ, हरेक कुरामा कर तिरेको हुन्छ, त्यसको ट्याक्स तिरेको जनता, त्यो जनताप्रति मेरो जिम्मेवारी छ भन्ने र त्यो महसुस वास्तवमा सत्तामा बस्नेमा नहुने हो र भनेदेखि चाहिँ यो के हुन्छ भने देश त खेलको मैदान हुन्छ कि सबैको लागि शिकार गर्ने मैदान हुन्छ।
पक्कै पनि।
अहिले जस्तो अहिले भइराखेको छ तपाईँको नेपालको स्रोत साधनमा शिकार खेल्ने हन्टिङ ग्राउन्ड
अत्यन्तै हरेक क्षेत्रमा, एउटा त यो विषय अत्यन्तै गम्भीर गहन विषय हो। हरेक क्षेत्र अस्तव्यस्त छ, हरेक क्षेत्र हामी राजनीतिसँग जोडिएर धेरै सवाल जवाब गऱ्यौँ, हरेक क्षेत्र
धेरै। तर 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 हेर्नुहोस् तपाईँले एउटा सम्भावना पनि छ के, च्यालेन्ज पनि, अपर्च्युनिटी पनि के छ भने यस्तो अस्तव्यस्त भएको ठाउँमा सानो सानो सुधार गर्नु हो भने पनि जनता प्रशंसा गर्छ, अवसर पनि।
अवसर पनि हुन्छ, अवसर पनि हुन्छ।
जस्तो अहिले म भन्छु यो लोड सेडिङको हटाउने कुरामा चाहिँ एउटा व्यवस्थापनमा सानो सुधार, व्यवस्थापनले मात्रै भए पनि होइन, त्यो व्यवस्थापनले मात्रै भए पनि होइन, भारतले पनि अलिकति बढी बिजुली दियो जे कुरा होस्, तर व्यवस्थापनमा सानो सुधार हुँदाखेरि त ठुलो राहत हुँदो रहेछ नि त, राहत हुँदो रहेछ नि।
कुलमान सिंह घिसिङले प्रयास गरे, खैर त्यो एउटा सक्षमता।
यो सडकहरू, यो पेटीहरू, तपाईँको यत्रो यो खाल्टोहरू बसेको, यो यस्तो हुनुपर्छ र यो
हेर्नुहोस् त, हरेक अहिले काठमाडौँ उपत्यकामा हरेकको चोक चोकमा धराप धराप छ, खाल्टो खनेको महिनौ बितिसक्यो, त्यो पुर्ने छ।
धराप छ। अनि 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 भन्नुहोस्
कसैले चाहिँ कुनै नियमको कुनै सरकार निकायले व्यवस्था आँखा चिम्लेर हिँडेका छन्।
केही छैन, मसला मतलब छैन, छैन छैन छैन, तिम्रो छ।
त्यो बाटोमा राष्ट्रपति, त्यही बाटोमा उपराष्ट्रपति, त्यही बाटोमा प्रधानमन्त्री, मन्त्री, यो देशका हुने खाने शक्तिमा रहेकाहरू त्यही बाटो ओहोर दोहोर गर्छन् दिनको 2-4 पटक, तर उनीहरूलाई मतलब छैन।
सब मतलब छैन।
भनेपछि यहाँ मोनोरेल, मेट्रो रेलका सपनाहरू धेरै बाँडियो, चुनावमा देखियो। खैर, अब म तपाईँसँग एउटा सवाल जोड्नै पर्छ आजको छलफलमा, यो संविधान संशोधनको विषय, 2 नम्बर प्रदेशको सवाल, 6वटा प्रदेशमा त निर्वाचन भयो, बाँकी छ, त्यसको लागि चाहिँ अब संविधान संशोधनमा तपाईँको पार्टीको तपाईँको विचार चाहिँ के छ?
होइन। संविधान संशोधनमा जब कुनै पनि देशको, हाम्रो देशको जनता, चाहे मधेसका हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका हुन्, उनीहरूको आवाज, चित्त नबुझेको आवाज आयो भने त्यसलाई नेपाल सरकारले के हो भनेर सोध्नै पर्छ, सरसल्लाह गर्नुपर्छ र देशको अखण्डता, एकता, नेपालमा बस्ने हामी चाहे मधेसी दाजुभाइ हौँ, पहाडी दाजुभाइ हौँ, हिमाली हौँ, तर सबैको एकता र अखण्डतालाई तपाईँको मध्यनजर राखेर कसरी समाधान गर्ने भन्ने कुरामा सबैले लचकता अपनाएर आउनुपर्छ। तपाईँको
यो चाहिँ डाक्टर साहब अलिक कुटनीतिक जवाफ भयो, अलिक प्रष्ट ढङ्गले तपाईँ जस्तो एउटा पाको र देशलाई बुझेको नेताले अलिकति उपायहरू पनि, केही सुल्झनहरू पनि बताइदिनुपर्छ।
कूटनीतिक होइन, त्यही त उपायहरू भनेको तपाईँहरू बस्नु पर्यो। मेरो गोरुको 12 टक्का भनेर बस्नु भएन। मधेसी दलहरू पनि जो हुनुहुन्छ, मधेसी दलहरूले पनि उहाँहरूले पनि ल त्यसो भएदेखि यो संविधान संशोधन पास भयो भने मलाई हुन्छ, फेल भयो भनेदेखि चाहिँ म मान्दिनँ भन्नु पनि भएन, बुझ्नु भएन कि त लोकतान्त्रिक प्रक्रियामा जाने हो भने त्यसलाई पनि मान्न पर्यो, होइन त्योभन्दा होइन, तर त्यसो नगरेर समाधान हामी खोजौँ भनेर भन्ने हो भनेर भनेदेखि तिनटै दल, सबै दलहरू बसेर कतिसम्म चाहिँ हामीले चाहिँ देशको राष्ट्रिय स्वार्थ, नेपाली नेपाली बिचको अखण्डता, एकता, नेपाली बिचको सद्भाव, त्यसलाई सबभन्दा कुरो मध्यनजर राखेर, हगि त्यसलाई मध्यनजर राखेर कसरी हामी चाहिँ एउटा बिचको बाटोमा जान सक्छौँ भन्ने कुरा निकाल्नुपर्छ तपाईँको।
लोकतान्त्रिक प्रतिस्पर्धामा मतदानलाई स्वीकार्नुपर्छ, मान्नुपर्छ।
त्यही हो सिप भनेको
पक्कै पनि डाक्टर साहब, तपाईँले एउटा मध्यम बार्की बाटो अपनाउनु पर्छ भन्नुभयो, तर विषय यो पनि छ, मतको सङ्ख्या त एउटा महत्त्वपूर्ण विषय नै हो, तर जनमत पनि जो देखिएको छ सडकमा अथवा जो असन्तुष्ट पक्षको जनमत छ, त्यो जनमतलाई पनि त कहीँ कतै सम्बोधन चाहिँ गर्नुपर्छ कि पर्दैन?
पर्छ। त्यही भने म त्यही भने भरे भन्छु।
अनि
अब मधेसमा तपाईँको मधेसका नेताहरूले भनिराख्नु भएको छ यो कुरा हामीले चित्त बुझेन भने त चित्त नबुझेदेखि उहाँहरूले पनि हामीले जे भनेको छ कदेखि खसम्म यथावतै हुनुपर्छ भनेर भन्नु भएन। अरू सत्ताधारी अरू दलहरूले पनि मैले भने मुख्य राष्ट्रिय स्वार्थलाई मध्यनजर राखेर मधेस, पहाड, हिमाल तिनटैको हामी सबैको चाहिँ देशको अखण्डतालाई मध्यनजर राखेर कसरी एउटा बिचको बाटो निकाल्ने भन्ने कुरामा चाहिँ हामी जानुपर्छ। यसैलाई तपाईँको एउटा यसैलाई देशलाई चाहिँ तनाव दिने, देशमा रहेको सद्भावलाई बिथोल्ने काममा चाहिँ यसलाई प्रयोग गर्नु त्यतापट्टि जानु हुँदैन। यद्यपि केही नेताहरूको हुनसक्छ त्यो दृष्टिकोण,
यही भित्रै त अहिले हामीले राष्ट्रियताका विशेष सवाल पनि जोड्यौँ। यही संविधान संशोधनभित्र पनि राष्ट्रियता र अराष्ट्रियताका विषयहरू जोडिएर व्याख्या र विश्लेषण भइरहेछन्।
तर यसमा यहाँ कसैलाई म राष्ट्र यो चाहिँ अराष्ट्रिय भन्ने यो पनि यो गलत चिन्तन हो। फेरि
दुवै पक्ष मैले
सबै नेपाली जो जहाँ छन्, तपाईँसित मेरो जतिसुकै कुरा नमिले पनि हाम्रो स्वार्थ भनेको नेपाल नै हो। मसित कुरा नमिल्दैमा यसको स्वार्थ अर्को भएछ कि भनेर भन्न मिल्दैन। हामी यही तपाईँको चाहिँ हाम्रो लाल पूर्जाभित्र बसेका छौँ, हाम्रो स्वार्थ नेपाल हो र हामी त्यत्तिकै नेपालप्रति प्रतिबद्ध छौँ भन्ने अवधारणाबाटै हामी काम गर्नुपर्छ।
पहिला माटो, त्यसपछि आफू, त्यसपछि म।
हो,
तर यति मुलुक र मुलुकका जनताप्रति चिन्ता व्यक्त गर्ने, चासो राख्ने नेतृत्वको अभाव आजको समस्या।
त्यो त हुँदै हो। यो नेतृत्वको अभाव त एकदमै तपाईँको आजको
आजको समस्या तपाईँ हामीले आज भोगेको समस्या, हामी भन्छौँ 20-22 वर्ष, 50-60 वर्ष एकमा हामी यी छिमेकी मुलुक भारतको केही स्टेटहरूको हामी उदाहरण दिन्छौँ, सिङ्गापुर, मलेसिया लगायतका केही देशको हामी उदाहरण प्रस्तुत गर्छौँ, तर हाम्रो हालत यस्तो छ। म अन्तिममा छु, एउटा सवाल फेरि जोड्छु म। यो निर्वाचन क्षेत्र निर्धारण आयोग गठनको 21 दिनको म्याद थपेर सरकारले गठन गरेको छ, यसलाई कसरी पूर्णता दिनुपर्छ होला? यो अलिकति जटिल विषय पनि छ, प्राविधिक विषय पनि छ।
निर्वाचन क्षेत्र निर्धारण आयोग त अब 165 भनेर जुन प्रधानमन्त्रीज्यूले भन्नुभएको छ त्यो हाम्रो संविधानको पनि त्यही हो, 165 एक
तर फेरि पुरानै व्यवस्थालाई पनि फेरि प्रयोगमा ल्याउन सकिन्छ कि भनेर पनि छलफल भइरहेछन्।
त्यो त छोडिसक्नुभयो जस्तो लाग्छ मलाई अस्तिको भाषण सुन्दाखेरि। त निर्वाचन क्षेत्र निर्धारण आयोग चाहिँ एउटा टेक्निकल काम पनि हो। 165मा कसरी चाहिँ तपाईँको चाहिँ पुर्याउने र त्यो निर्वाचन क्षेत्र गर्दाखेरि चाहिँ जनसङ्ख्या भूगोल दुइटैलाई लिएर दुइटैलाई चित्त बुझ्ने किसिमले गर्नु पर्यो। तपाईँको
जनसङ्ख्या र भूगोल, जनसङ्ख्या मात्रै होइन, भूगोल मात्रै होइन, जनसङ्ख्या।
भूगोल दुइटैको जनसङ्ख्या पनि चाहिन्छ, जनसङ्ख्या पनि चाहिन्छ। कि निर्वाचन क्षेत्र भनेको त आखिर निर्वाचन क्षेत्र भनेर जनसङ्ख्या त महत्त्वपूर्ण हुँदै हो।
जहाँ जनसङ्ख्या जन छैन त्यहाँ त सङ्ख्याको पनि आवश्यकता हुन्न, जहाँ फेरि भूगोल छैन त्यहाँ पनि फेरि सङ्ख्याको पनि आवश्यकता देखिँदैन। त्यसकारण मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराईलाई जोडेरै
कुनैले कुनै पनि नछुटुन्, फेरि जनसङ्ख्या कम भयो भनेर एउटा भूगोलले छुट्न पनि भएन।
पक्कै पनि हामी डोल्पा, हुम्ला, जुम्लामा पनि छौँ, हामी धनुषा, महोत्तरी, काठमाडौँमा पनि छौँ।
प्रतिनिधित्व आयो सबैतिरबाट छौँ। त्यही त
डाक्टर साहब, अत्यन्तै सान्दर्भिक सवाल विषय प्रसङ्गमा अत्यन्तै गम्भीरताका साथ बहस गऱ्यौँ। यो मुलुकको अहिलेको चिन्ता यही नै हो, निकास खोज्नुपर्छ, तर नेतृत्वकर्ताको अभाव,
म तपाईँको चाहिँ त्यति पेसिमिस्टिक छैन। हेर्नुहोस्, पेसिमिस्टिक छैन र गर्ने यो देश बनाउने भनेको हेर्नुहोस्, हाम्रो भविष्य निर्माण गर्ने भनेको हामीले नै हो।
त्यति निराश पनि हुनुपर्ने अवस्था।
आज जति जे जति बिग्रेको छ भोलि बनाउने भनेको अरू कसैले बनाउने होइन, हामीले नै बनायो।
तपाईँहरूको पुस्ता त बनाउने, डाक्टर साहब, तपाईँहरूको पुस्ता त बनाउने भन्दा भन्दै लगभग त्यो ओझेल पर्दैछ।
हामी जान थाल्यौँ, हाम्रो समय सकिँदैछ।
अब तपाईँ हाम्रो पुस्ता, हाम्रोले नेतृत्व गरेको पुस्ता पनि निराश छ।
निराश नहुनुहोस्, निराश नहुनुहोस्। म यो मानेमा निराश नहुनुहोस् भन्छु कि हाम्रो भविष्य बनाउने भनेको we are the makers of our future. हाम्रो भविष्य बनाउने भनेको हामीले नै हो।
सम्भावना छ हाम्रै पालामा।
सम्भावना छ पनि, त्यसलाई सम्भावनाले वास्तविकतामा परिणतै गर्नुपर्छ हामीले।
हस् डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग सवाल र समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विविध विषय प्रसङ्ग, समसामयिक राजनीतिक विषय वस्तुभित्र त्यहाँभित्रका वास्तविकता र चरित्रका सवालहरू जोडेर र वस्तु घटनामा केन्द्रित भएर र देशको समग्र मुलुकको आकार प्रकारसँग हामीले चित्रण गर्ने प्रयास गऱ्यौँ।
प्रतिज्ञा मात्र।
आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।